यदि कुनै व्यक्तिको मृत्यु भई निजको सद्गत तथा किरिया अपुतली पाउने व्यक्तिले गर्नुपर्ने रहेछ, तर निजले नगरेको अवस्थामा वा अर्को व्यक्तिले गरेको रहेछ भने त्यस्तो अवस्थामा के हुन्छ त? आउनुस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। साथै अपुतली पाउने व्यक्तिको सर्टेन दायित्व हुन्छ, जुन चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ र त्यति मात्र होइन, अपुतली पाउने व्यक्तिको दायित्व तथा अधिकार पनि हुन्छ। सो आउनुस्, आज हामी यो भिडियो मार्फत बुझ्छौँ उनीहरूको के के दायित्व तथा अधिकार हुन्छ। प्रथम नम्बरमा मृतकको अर्थात् मृत्यु हुने व्यक्तिको रीति परम्परा अनुसार सद्गत तथा क्रिया गर्नु वा गराउनु पर्ने हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा मृतकले लिएको ऋण साहुलाई भुक्तानी गर्नुपर्ने। त्यसै गरी तेस्रो नम्बरमा मृतकले दिएको ऋण तथा लगानी गरेको सम्पत्तिमाथि निजको अधिकार हुने। त्यसै गरी चौथो नम्बरमा के रहेछ भन्दाखेरि यदि कुनै व्यक्तिको मृत्यु भई निजको सद्गत तथा किरिया अपुतली पाउने व्यक्ति बाहेक अन्य व्यक्तिले गरेको भए अपुतली पाउने व्यक्तिले मृतकको सद्गत तथा क्रिया गर्दा लागेको खर्च र त्यस्तो खर्चको थप 25% रकम त्यसरी सद्गत तथा क्रिया गर्ने व्यक्तिलाई दिनुपर्ने रहेछ। यदि कुनै व्यक्तिले मृतकको सद्गत तथा क्रिया आफूले नगरी अन्य व्यक्ति मार्फत गर्न लगाएको छ भने त्यस्तो अवस्थामा वा त्यसरी सद्गत तथा क्रिया गर्दा लागेको वास्तविक खर्च मात्र दिन सक्नेछ। अर्थात् यस्तो अवस्थामा चाहिँ थप 25% बढी गरेर दिनुपर्ने छैन, जति खर्च लागेको छ त्यति वास्तविक खर्च मात्र दिनुपर्ने हुन्छ। भिडियो मन परेमा लाइक, सेयर, फलो गरिदिनु होला। Thank you.